नमस्कार, म अञ्जन अधिकारी, चित्रकार। विगतको लामो समयदेखि नै म कलाकारितामा लागिरहेको छु। मेरो कला यात्रा चाहिँ सुरुमा थाङ्का कलाबाट सुरु भयो। करिबन आजभन्दा 20 वर्ष अगाडिबाट सुरु गरेको थाङ्का कला हुँदै मैले कार्टुनहरू लेख्न थालेको थिएँ। त्यसै गरी विद्यालयहरूमा एउटा कला शिक्षकको रूपमा आर्ट विषयलाई चाहिँ पढाउने अवसरहरू प्राप्त भएको थियो। अब बिस्तारै गर्दै जाँदा एउटा चाहिँ पल्पसा आर्ट ग्यालरी भनेर आफ्नो एउटा कम्पनी रजिस्टर गरेर चाहिँ मैले ग्यालरीको एउटा सञ्चालकको रूपमा चाहिँ काम गरिरहेको छु। नयाँ आगन्तुक भाइहरूलाई एउटा ट्रेनिङको वातावरण दिएर पछि उनीहरूलाई चाहिँ निपुण भइसकेपछि एउटा जबको पनि रूप दिएर चाहिँ रोजगारीको पनि एउटा व्यवस्थापन गर्ने गरी काम गरिरहेको छौँ एउटा ग्रुपमा। अब यस्तै गरी अहिले चाहिँ विशेष चाहिँ हामी चाहिँ क्यानभासमा ल्यान्डस्केपका पेन्टिङहरूदेखि लिएर कस्टमरहरूले खोज्नुभएको जस्तो खालको कामहरू चाहिँ हामीले चाहिँ गर्छौँ। जस्तो वालमा पनि हामी कामहरू गर्छौँ। अब मोस्टली कामहरू चाहिँ मेरो चाहिँ यताभन्दा पनि बाहिर बनाएर चाहिँ मैले विदेशतिर चाहिँ सप्लाई गर्ने गर्दछु। अनि समयअनुसार आएको कामहरूलाई चाहिँ अब गर्दै अगाडि बढिरहेको छु। अब यो कला सम्पदालाई संरक्षण गर्ने यस्तो काठमाडौँ भनेको चाहिँ हाम्रो अब देशको चाहिँ एउटा भनौँ न आँगन हो हाम्रो नेपालको चाहिँ। अब यो भित्ताहरूमा लेउ लागेको र यो हरिया लेउ लागेको काँडाका झाडीहरू हुनुभन्दा विश्व सम्पदा सूचीमा सूचीकृत भएका यसरी चाहिँ हाम्रा अभिलेखहरूलाई चाहिँ यसरी चित्रमा चाहिँ उतार्नाले यहाँको सौन्दर्यता पनि हाम्रो झल्कियो भने साथसाथै हाम्रो आउने पर्यटकहरूको लागि पनि यो एउटा राम्रो एउटा विषय हुन्छ। र चित्र बनाउनु मात्र ठुलो कुरा होइन। म चाहिँ एउटा हाम्रो सरकारलाई के रिक्वेस्ट गर्न चाहन्छु भने चित्र बनाउनु मात्र ठुलो कुरा होइन, यसलाई हामीले संरक्षण पनि गर्नुपर्ने हुन्छ। एकचोटि चित्र बनाइयो र केही समयमा यो हराएर कुहिलिएर जाने हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ दिगो रूपमा, किनभने राज्यको यसमा चाहिँ खर्च लागिसकेको छ, कलाकारको यसमा पसिनाले सिन्चित भइसकेको छ र यसलाई चाहिँ संरक्षण गर्नु हामी सबैको कर्तव्य हो भन्ने लाग्दछ। अब यहाँ चाहिँ अहिले हाम्रो चारवटा नारायण जस्तो भयो, हाम्रो स्वयम्भूनाथ, चार नाथहरू, स्वयम्भूनाथ भयो, पशुपतिनाथ भयो, यता बौद्धको भयो, यसै गरी हाम्रो भैरव भयो र हाम्रो यहाँको यो कोटेश्वर हुनाले चाहिँ कोटेश्वर महादेवको पनि हामीले सुरु गरिरहेका छौँ। यो के पेन्टिङ चाहिँ फाइनल हुन अझै 1-2 दिन लाग्नेछ। टोटल अहिलेको यो आर्थिक मसान्तभित्र सक्नुपर्ने गरी हामीलाई चाहिँ अलिकति प्रेसर रहेको हुनाले हामीले अहिले 7वटा पेन्टिङहरू चाहिँ गरिरहेका छौँ र अर्को आर्थिक वर्षमा अर्को 7वटा यही रोडको तल्लापट्टि काम गर्ने अगाडि बढाउनेछौँ।
म चाहिँ अहिले ललित कला क्याम्पसमा चाहिँ प्रथम वर्षमा म अध्ययन गर्दैछु। आज चाहिँ यो काम चाहिँ हामीले कोटेश्वरमा गर्दैछौँ। यो चाहिँ वार्ड नम्बर 32 पर्दछ। हामीले चाहिँ यहाँ 7वटा पेन्टिङ बनाइरहेका छौँ। तीमध्ये एउटा चाहिँ उता छेउमा स्वयम्भू छ, अनि त्यसपछि हामीले यता चाहिँ पशुपति बनाएका छौँ। यता चाहिँ हामीले ढुङ्गेधारा अनि उता कोटेश्वर महादेव स्थानलाई पनि हामीले प्रायोरिटी दिएको छौँ। अनि त्यहाँभन्दा उता चाहिँ लाखे रहेको छ, त्यहाँभन्दा उता चाहिँ भैरव, अनि त्यहाँभन्दा उता चाहिँ हामीले बौद्ध स्तूप बनाएका छौँ।